Hello everyone, back to my channel. Day 17 मा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मेरो 17 दिनमा चाहिँ हैन, आज मेरो 17 दिन हो। प्लिज गाइजहरू माया गरिदिनु पर्यो क्या टल्के भ्लगलाई, खै त माया गाइजहरू। अनि अहिले चाहिँ म तपाईँको तत्काल अहिले म आइसकेको छु हाम्रो आस्था चोकमा। अनि अहिले चाहिँ म राइडिङ गर्दै साथीको घर पढ्न जाँदैछु त्यहाँनिर चाहिँ। अनि पढेर चाहिँ एकछिन फेरि कटर चोक गएर चाहिँ यसो धेरै भयो क्यारम बोर्ड नहानेको, त्यहाँ गएर अनि क्यारम बोर्ड पनि हान्छु होइन चर्की बाह्रमा। अनि अहिले चाहिँ म आइसकेको छु आस्था चोक। आस्था चोकबाट अलिकति बस पार्क यहाँ आइसकेको छु, तपाईँलाई देख्न सक्नुहुन्छ होइन। अनि यस्तो मजा आउँछ यो साइकल चलाउन, हाम्रो ल्याम्बोर्गिनी बवाल मजा आउँछ यो ल्याम्बोर्गिनी चलाउन चाहिँ होइन। अनि आज चाहिँ मेरो फुल भ्लग चाहिँ साइकलमै हुन्छ, किनकि अब साइकलमा भ्लग बनाउनु पर्छ नि त होइन। मान्छे भएपछि होइन जे छ त्यसमा भ्लग बनाइदिने हो म चाहिँ होइन। तर गाइजहरूले सपोर्ट देखाइदिनु भएको छैन कि, सपोर्ट देखाउनु पऱ्यो कि गाइजहरू, आम्मा सपोर्ट देखाउनु पऱ्यो कि गाइजहरू, प्लिज गाइजहरू सपोर्ट देखाउनु पऱ्यो कि, टल्के भ्लगलाई माया गर्नु पऱ्यो कि। यस्तो मैले रोडको भ्यू देखाउँदै होइन भ्लग बनाउँदैछु, यस्तो साइकलले पेली पेली हेर्नु त मान्छेको हालत कति खराब हुन्छ, पुरै पसिना आउँछ यस्तो 100 डिग्रीको घाममा, ए सरी गाइजहरू, कति डिग्रीको घाममा यसरी साइकल चलाउँदै हिँडेको टल्के भ्लगले होइन। यस्तो गर्दा त माया गरिदिनु गाइजहरू होइन। यत्तिको भ्लगर, यत्तिको मेहनतिलो भ्लगरलाई त तपाईँहरूले सफल गरिदिनु भएन। त्यो जब त्यो अब के एउटा शब्द बोलिदिएको मान्छेहरूलाई तिनीहरूले न मेहनत गरे न केही गरे यार, एउटा शब्दले तपाईँलाई भाइरल गरिदिनु। ल बालेनले जित्यो भने ल कान काट्छु, ल त्यो मान्छे भाइरल, खसी काट्छु भने त्यो मान्छे भाइरल, गु खान्छु भने त्यो मान्छे भाइरल। हामीले यस्तो रात दिन मेहनत गर्दाखेरि केही भएन कि गाइजहरू। यस्तो रात दिन मेहनत गरेको छ यार, म भ्लगमा सफल हुन्छ कि भन्यो, भ्लगमा पनि अलिकति अलिअलि भइरहेछ। फेरि फुड भ्लगमा हुन्छ कि भन्यो, फेरि म फुड भ्लगमा धरी हिँडिरहेको छु कि, फेरि तपाईँले देखिरहेको सक्नुहुन्छ फुड भ्लगमा धरी हिँडिरहेको छु। फुड भ्लगमा नि अलिअलि इम्प्रुभ भइरहेको छ। जसमा हेऱ्यो जसमा म इम्प्रुभ हुन्छ त्यसमा गइरहेको छु। तर मान्छेहरूलाई होइन, मेरो पनि एउटा के न क्लिपहरू कुनै क्लिपहरू छ्यास्सा लाएर भाइरल गरिदिउँ न गाइजहरूले। त्यो गाइज अहिले म आइसकेको छु बसपारा, अलि अगाडि गएपछि हाकिम चोक हो, त्यहाँबाट नि अझै अगाडि जानुपर्छ म। अगाडि गएपछि रिजाल चोक, त्यहाँबाट भित्र जान्छु होइन। त्यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ पछाडि म्याजिक आइरहेको छ, हर्न बजाइरहेको छ बाटो छोट भनेर। त्यो लास्ट थकेला आयो गाइजहरू, बोल्दा बोल्दा मुख पनि थकेला आयो, पेल्दा खुट्टा पनि थकेला आयो यार। के गर्ने हो गाइजहरू, माया गरिदिनु पऱ्यो क्या, माया गरिदिनु पऱ्यो। अरू त मलाई केही चाहिएन क्या हजुरहरूको होइन, केही पनि चाहिएन कि मलाई, हजुरहरूको साथ सपोर्ट मात्रै चाहियो कि, साथ सपोर्ट र माया मात्रै चाहियो कि गाइजहरू। यति पुरा गरिदिनु न, जहाँ अब एउटा साथ सपोर्ट र माया तपाईँले गर्न सक्नु हुँदैन, गर्न सक्नुहुन्छ नि अवश्य होइन, तर दिन पऱ्यो कि, निकाल्नु पऱ्यो कि, तपाईँहरूलाई देखाउनु पऱ्यो कि, टल्के भ्लगलाई माया देखाउनु पऱ्यो कि। त्यो गाइज छ बेला म धेरै बोलेँ, म एकछिनपछि फेरि पनि बताउन म भेट्छु है त। सो गाइजहरू फेरि पनि कटर चोकमा गएर पनि यसो बेसेर बसेर पनि कस्तो दामी बस्न आयो यार। अनि आइसकेको छु, फेरि पनि फर्किसकेको छु साइकलमै होइन, मेरो ल्याम्बोर्गिनीमा। अनि बच्चाहरू पुरा स्कुल पढेर आइसकेको छ होइन अहिले चाहिँ। अनि तपाईँको चाहिँ मैले भनेँ नि त होइन, एउटा मैले अस्तिको भ्लगमा पनि हालेको थिएँ UK07 राइडको होइन, तर अब उहाँको चाहिँ के भयो त्यो कुरा थाहा भएन होइन। तर लाइभहरू हेर्दाखेरि चाहिँ बहुत माया लागेको थियो क्या। तर लाइफमा मर्ने त एउटा कुरो चाहिँ मलाई के लाग्यो भन्दाखेरि अब त्यो मान्छे मर्न आएको होइन, मर्न गएको थियो, तर कसैले फर्चुनेट होइन, त्यसमा तपाईँको त्यो पनि थियो नि त, फेरि के अरे सिट बेल्ट पनि लगाएको छ, अनि सिट बेल्ट पनि लगाएको छ। तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि यो कन्सेप्ट चाहिँ तपाईँको त्यसले चाहिँ अब अलिकति हुन्छ नि, त्यस्तो अब हुन्छ नि, मलाई अलिकति न फिलिङ नभएको चाहिँ अलिकति मान्छेलाई अब त्यसले एट्र्याक्सन बनाउनको लागि चाहिँ अहिले त्यसले गर्यो जस्तो लाग्यो होइन। तर हो त्यो डिप्रेसनमा गएको त्यो मैले पनि बुझ्छु होइन, त्यो डिप्रेसनमा गएको छ मैले पनि बुझ्छु होइन। अनि त्यो मान्छे चाहिँ त्यो मान्छे अनि अहिले फेरि अनि तपाईँको टिकटकमा पनि देखेँ अरे, अनि तपाईँको अहिले न्युजहरू सुन्नुभएको छ नि त होइन, त्यसकै न्युज सुन्दाखेरि तपाईँको अब अहिले म अब भन्नुपर्दा होइन, त्यसको बुढी प्रेग्नेन्ट भयो भने त त्यो प्रेग्नेन्ट भएर माइत गएको हो नि त होइन। अनि त्यसले चाहिँ तपाईँको अनि त्यो चाहिँ अनि त्यो त अनि माइत गएको हो नि त, अनि बुढीले छोड्यो भन्ने हल्ला चलेको थियो नि त होइन। तर त्यो बुढीले छोड्दाखेरि अब त्यो मर्न गयो होइन, तर त्यसको घर परिवारलाई अनि एकजनाले सोध्न जाँदाखेरि मलाई त्यो मरे पनि बाँचे पनि मतलब छैन भनेर घर परिवारले पनि भन्यो होइन। तर त्यस्तो चाहिँ नगर्नु पर्ने हो फ्यामिलीले होइन। जे होस् त्यो पनि एउटा डिप्रेसनमा गएको छ। अब डिप्रेसनमा गए पनि मान्छे कस्तो अवस्थामा हुन्छ डिप्रेसन गएपछि चक्कीपारामा होइन, अब गाह्रो हुन्छ नि डिप्रेसनमा गएपछि होइन मान्छेहरूलाई। तर म के भन्न चाहनुहुन्छ भने यो मेरो भ्लग इन्डियाबाट हेर्नुहुन्छ भने प्लिज हमारा युके भ्लग जी को प्लिज पुरा साथ दो है ना, है ना। वो लड़के का वो बंदे का श्रीमती है ना, वो उसने भी साथ दो होइन। त्यही भन्न चाहन्छु म चाहिँ, किनकि त्यो बन्दा का बहुत ज़्यादा प्यार चाहिए उसको, क्योंकि वो डिप्रेसन में गया था ना। त्यही हो गाइज होइन। यो किनकि मैले हिन्दीमा किन बोलेँ भन्दाखेरि उता इन्डियाबाट हेर्नुहुन्छ भने पनि अब हिन्दीमै सुन्नुहोस् भनेर चाहिँ हो। अनि अहिले म हाल बसपारा आइसकेको छु, त्यही हो गाइजहरू। अनि तर त्यसको बुढी पनि गएको छ कि, तर त्यसलाई अब बुढाको माया लाग्दैन भने, तर त्यो बुढी चाहिँ हस्पिटलमा गएर त्यस 24 आवर्स चाहिँ तपाईँ त्यसको सुरक्षा दिएको छ क्या त्यसले, त्यो के अरे हेरेको छ क्या त्यसलाई चाहिँ होइन। 24 आवर्स चाहिँ त्यसलाई त्यसको साथमा बस्ने गरेको छ क्या। अब न्युजहरू हेर्दाखेरि होइन मैले चाहिँ त्यस्तो देखेको होइन। अब त्यो चाहिँ एआईले बनाएको त होइन होला गाइजहरू होइन, त्यो त एआईले त बनाएको होइन होला। उफ, गाह्रो भइसक्यो यार, भ्लग गर्न पनि कम गाह्रो छ यार। कहाँ मोड्न लाग्यो पनि, कहाँ मोडेँ। अनि मैले केटाहरूलाई बोलाएको थिएँ यार, बस पार्क खै त आएकै छैन त्यहाँ, बस पार्क पनि आएकै छैन त्यहाँ। अझै यहाँको प्रमोसन हान्नुपर्छ क्या हो, कहाँनिर हान्ने भन्ने कुरो आज म भिडियोको सुटको लागि पनि हिँडिरहेको छु कि, भिडियोको सुटको लागि पनि जानु परिरह। अनि अब होटेलतिरै जान्छु म आज भिडियो सुटको लागि। कुन होटेल भन्ने कुरा हो, अब म जुन होटेल जान्छु तपाईँलाई म त्यसको रिभ्यू पनि गर्छु होइन। त्यहीँनिर चाहिँ केटाहरू भेटेपछि चाहिँ तपाईँलाई म चक्कीपारामा भेटौँला है त। सो गाइज होइन, चक्कीपारा भ्लग यत्रो भ्लग हानेको लास्टमा त भ्लगै नभइदिरहेको रहेछ भने यस्तो भेजा लाग्दैन। अनि हामीले चाहिँ अहिले आज चाहिँ म फुड भ्लग गर्न आउँछु भनेको थिएँ नि त होइन। हामीले चाहिँ अहिले यहाँ कोसेली आइसकेको छ। कोसेली आएर चाहिँ हामीले म के अरे मोमो, चाउमिन अनि बर्गर, पिज्जाहरू मगाएको छ भन्न पाइन्थ्यो, तर के गर्ने पैसै छैन केटा, पैसा ढेवा मुरु। हामीले चाहिँ सिर्फ चिकन चाउमिन मगाएको छौँ। अनि चिकन अनि केटाहरू खाने चाहिँ यति तिनजना हामी चाहिँ अब एक नभन्न एक प्लेट भन्न कस्तो लारे छ्या।
हाफ प्लेट तिनजनाले।
अनि ट्याक्क पारामा अनि डेभिड सरले चाहिँ पानी कतिको पानी हो, यो पनि एक्सपेन्सिभवाला पानी हो। अनि हाम्रो चाहिँ अब चक्की पारामा अब के कस्तो हुन्छ अब यहाँको जो जसले मेरो टिकटक टल्के फुड भ्लगर हेर्नु भएको छैन प्लिज त्यहाँ गएर पनि यसो हेरिदिनु होला, ट्याक्क लगाएर एउटा फलो गरिदिनु होला होइन। टल्के फुड भ्लगर भनेर चाहिँ आएको छु। ओ पाँच दिन चाहिँ यार भ्लग बनाउँदा पात्ने मान्छे यही हो, चाक बनाउँदा
मैले हो, डेभिडले हो।
त्यो भ्लग गर्दा गर्दा पात दिन्छ यार केटाहरू, यस्तो साइको साइको हो क्या केटाहरू नि आम्मा। अनि त्यो गाइज अब के कस्तो हुन्छ तपाईँलाई म देखाउँछु पनि, पुरै देखाउँछु। अब टिकटकमा गएर हेर्नु होला होइन, टल्के फुड भ्लग छ मेरो चाहिँ, त्यहाँनिर गएर अब यसो अब माया गरिदिनु होला होइन। युट्युबमा पनि माया गरिदिनु, टिकटकमा पनि माया गरिदिनु, टल्के भ्लगमा पनि माया गरिदिनु, टल्के फुड भ्लगमा पनि माया गरिदिनु चक्कीपारामा। अनि त्यसपछि म तपाईँलाई फेरि पनि कन्टिन्यू गरेर आउँछु है त। सो गाइज आजको लागि चाहिँ मेरो भ्लग यति नै हुन्छ है त गाइज।